बुटवल–गोरुसिङ्गे सडक खण्डको स्तरोन्नति तथा मर्मत कार्य तीव्र गतिमा अघि बढिरहेको छ। विकास निर्माणको यो कार्यले भविष्यमा यातायात सहज बनाउने अपेक्षा गरिएको भए पनि हाल भने सवारी चालक, यात्रु र स्थानीय बासिन्दाले निकै सास्ती भोगिरहेका छन्। विशेष गरी सडक खन्ने, गाभरेल बिछ्याउने तथा कालोपत्रे तयारीका कामले गर्दा अत्याधिक धुलो उड्ने समस्या बढेको छ। एक रिपोर्ट। बुटवल–गोरुसिङ्गे सडक खण्डको स्तरोन्नति तथा मर्मत कार्य तीव्र गतिमा अघि बढिरहेको छ। विकास निर्माणको यो कार्यले भविष्यमा यातायात सहज बनाउने अपेक्षा गरिएको भए पनि हाल भने सवारी चालक, यात्रु र स्थानीय बासिन्दाले निकै सास्ती भोगिरहेका छन्। विशेष गरी सडक खन्ने, गाभरेल बिछ्याउने तथा कालोपत्रे तयारीका कामले गर्दा अत्याधिक धुलो उड्ने समस्या बढेको छ। दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने यस सडक खण्डमा धुलोका कारण दृश्यता कम हुँदा दुर्घटनाको जोखिम समेत बढेको चालकहरूको गुनासो छ। सडक निर्माण राम्रो कुरा हो, तर धुलो यति धेरै छ कि अगाडिको गाडी देख्नै गाह्रो हुन्छ। ठाउँ ठाउँमा खाल्डाखुल्टी भएका कारण सवारी साधनमा समेत समस्या निम्तने गरेको सवारी चालकहरूको भनाइ छ।
यो बाटोमा खाल्टाखुल्टी यसले गर्दा हाम्रो तीन चक्कीको लागि धेरै प्रब्लम भएको छ। यता पार्किङको व्यवस्था पनि यस क्षेत्रमा छैन। बाँकी यो बाटो छिटो बनिदिए हामीलाई पनि केही सहजता हुने थियो।
खाल्टाखुल्टी छ, धुलो मैलो छ। हामीलाई एक त पार्किङ गर्ने ठाउँ पनि छैन। नगरपालिकालाई हामीले कर पनि बुझाइराखेको हो, उहाँले पटक पटक हामीले निवेदन पनि दिएको हो, उहाँले वास्ता पनि गर्नुभएको छैन। हामीलाई पार्किङको सुविधा हुन पर्यो, अनि बाटोघाटोको पनि प्रबन्धन गर्न पर्यो, खाल्टाखुल्टी पुरिदिन पर्यो, धुलो मैलो छ।
त्यस्तै दैनिक रूपमा आवत जावत गर्ने यात्रुहरू पनि असहज यात्रा गर्न बाध्य भएका छन्। यात्रा गर्दा धुलोले सास फेर्न गाह्रो हुन्छ। धुलोका कारण रुगाखोकी लाग्ने गरेको यात्रुहरूले दुखेसो पोखेका छन्।
हामीलाई यताउति हिँड्दा गाह्रो भइरहेको छ। बाटोमा यस्तो हिँड्दा, गाडीमा विङ्गरहरूमा हिँड्दा अब अलि डर पनि हुन्छ, किनकि बन्दै छ बाटो, त्यसैमा अब गाडीहरू पनि त्यसमा पुल पनि त्यता उस भयो पाडङ्गा पुल, अनि तलबाट आउनुपर्छ, अनि एक्सिडेन्टहरू हुन्छ कि भन्ने, अनि त्यसो चिप्लिन्छ नि विङ्गरहरू, अनि त्यही भएर अनि छिटोभन्दा छिटो यो बाटो बन्दै हुन्थ्यो।
अब नयाँ बाटो बन्दैछ, अनिखेरि नयाँ बाटो बन्दाखेरि छ, यसमा हामी खुसी पनि छौँ। अब धुलो उड्दैछ, हामीलाई समस्या नि छ, मास्क लाउनु पर्छ।
स्थानीय बासिन्दा झन बढी प्रभावित भएका छन्। घर वरपर दिनभरि धुलो जम्दा स्वास्थ्य समस्या बढ्न थालेको उनीहरूले बताउँछन्। उनीहरूले धुलो नियन्त्रणका लागि पानी छर्कने काम भइरहेको छ, तर त्यो पर्याप्त मात्रामा नभएको गुनासो गरेका छन्।
बाटो जतिको जति छिटो भइए पर हामीलाई अलि खुसियाली हुन्थ्यो, गाडी भित्र ल्याउन पाइन्थ्यो भन्ने आशा छ। अनि केही धुलो यति त्यसबाट चाँडै मुक्त पार्दै पर हामीलाई पनि सजिलो हुन्थ्यो होला, सहज हुन्थ्यो होला। घाँटी दुख्ने यस्तो गर्ने गर्छ, भित्र बिस्तारा आउने पनि गल दुख्ने पनि धुलाले समस्या पुर्याएको छ।
यो जान मध्ये चाहिँ यो धुलाले चाहिँ बहुत असर गर्यो। यो चाहिँ बाटो छिटो छिटो चाहिँ गरेर सिद्धाउनु पर्यो। मेरो सुझाव यति छ।
निर्माण गर्दै गर्दा जनस्वास्थ्यलाई ख्याल गर्दै पानी छिटेर अलिकति धुलो कम गरेर समय मिलाएर चाहिँ निर्माण गरेर राम्रो हुन्थ्यो। र त्योभन्दा अझ छिटो छरितो थोरै दिन भए पनि धुलो खाम्ला यो खाल्टाखाल्टी खन्ने अनि त्यत्तिकै महिनौ छोड्ने गर्दाखेरि यसको दुःख अझै धेरै छ। यसमा जति सक्दो छिटो अब सम्बन्धित निकायको ध्यान पुगोस्।
हामीलाई जति सक्दो चाँडै आफ्नो काम उनीहरूको पनि हुनु पर्यो, बाटो पनि बन्न पर्यो र हामीलाई यो धुलो उतिर पनि चाँडै मुक्त गर्नु पर्यो। हाम्रो माग त्यही हो। अब भित्रभित्र उ गर्छ, कोठाबन्दी जान्छ, धुलो जति छेकौँ भने नि धुलो छेकिन्न।
सडकको नजिकै पसल छ। अत्याधिक धुलोका कारण सामानहरूमा समेत असर पर्न गएको छ। स्वास्थ्यमा समेत समस्या देखिन थालेकाले मास्क लगाएर बस्नुपर्ने अवस्था भएको एक स्थानीय व्यवसायीको भनाइ छ।
यो बाटोले धुलोले गर्दा एकदम हामी हैरान छौँ। अब पसलहरूमा सबै धुलो आएको छ। अब यसलाई त तपाईँको टाइम टाइममा जस्तै बिहान, दिउँसो, साँझ होइन, 3 टाइम पानी छिट्ने सिस्टम बसालिदिनु पर्यो। कहिलेकाहीँ दिनमा एकचोटि आउँछ, त्यसपछि उत्तिखेर सुक्छ होइन। धुलोले धेरै असर गरेको छ। यसलाई धुलोको समाधान गर्नुपर्छ, पानी छिटेरै भए पनि।
सामानहरू त सबै बाहिर लगभग धेरै हुन्छ, सबै भित्रसम्म पनि धुलो आएको छ। धुलोले धेरै लगभग बिगारेको छ।
यता निर्माण कम्पनीले भने कामलाई छिटो सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढिरहेको जनाएको छ। सम्बन्धित निकायले निर्माण कार्यसँगै धुलो नियन्त्रण, सवारी व्यवस्थापन र जनस्वास्थ्य सुरक्षामा ध्यान दिनुपर्ने देखिन्छ। विकाससँगै जनताको दैनिक जीवनमा पर्ने असर न्यून गर्न प्रभावकारी उपाय अवलम्बन गर्नु अहिलेको आवश्यकता बनेको छ। बुद्ध आवाजका लागि दीपिका सुनार, कपिलवस्तु।